रियल मेड्रिड इतिहासको सबैभन्दा ठुलो डिजास्टर पश्चात आज हामी लालिगाको 20औं म्याचमा लेभेन्टेको विरुद्धमा उत्रिँदैछौँ। लेभेन्टे त्यही टिम हो जसले लालिगाका 18वटा म्याच खेल्दा तीनटा विन, पाँचवटा ड्र र 10वटा हारका साथ लालिगा टेबलको 19औं स्थानमा 14 अङ्कसहित ठम्म रेलिगेसन जोनमै बसेको छ र रियल मेड्रिडको वेट गरिरहेको छ। रियल मेड्रिडको हालत र फर्म हेर्दा यो म्याच त्यत्तिकै चुनौती हुनेवाला छ जति चुनौती अल्बासेतेसँगको म्याचमा भएको थियो। ऊ त सेगुन्डा डिभिजनमा रेलिगेसन फाइट गरिरहेको टिम हो, यो टिम त लालिगाको रेलिगेसन्समा फाइट गरिरहेको टिम हो। सो त्योभन्दा यो स्ट्रङै छ। यहाँनिर एकदमै धेरै चुनौती हुनेवाला छ रियल मेड्रिडलाई। आजको म्याचमा डेन्जर चुनौती यसैले पनि भोग्नुपर्ने अवस्था छ कि रियल मेड्रिड टिमले आफ्नो होममा खेलेर पनि अवे म्याच खेलेको जस्तो फिल गर्नुपर्ने अवस्था छ। फ्यान सपोर्ट र फ्यान क्राउड जिरो हुनेवाला छ। एभ्री फ्यानले एभ्री पोजिसनबाट डिफ्रेन्ट खालका विरोध प्रदर्शनहरू गर्नेछन्, डिफ्रेन्ट खालका टिफोहरू निकाल्नेवाला छन्, डिफ्रेन्ट खालका ब्यानरहरू निकाल्नेवाला छन्। यो सबै सहेर म्याच खेलेर म्याच जित्न पर्ने प्रेसर छ आज रियल मेड्रिडका प्लेयरहरूलाई। अहिलेको रियल मेड्रिडको हालत र पर्फर्म र टिमभित्र चलिरहेको ड्रामा देखेर लेभेन्टेले जिब्रो सबाएर राखेको छ, किनभने आजको उसको लागि 3 पोइन्ट लिएर रेलिगेसन जोनबाट आउट हुने एकदमै ठुलो मौका छ, किनभने रियल मेड्रिड हार्न पनि सक्छ, लेभेन्टेले जित्न पनि सक्छ। क्लब खुदले पर्मिसन दिइसक्यो कि फ्यानहरू तिमीहरू सटरडेको म्याचमा विरोध प्रदर्शन गर भनेर। त्यति मात्रै हो र यहाँ बोर्डले प्लेयरलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गरेर, हेर भाइ, जाबी अलोन्सोलाई हामीले निकालिसक्यौँ, ऊ निस्केर गइसक्यो, अब यसपछिको पुरा जिम्मेवारी तिमीहरूको टाउकोमा छ, जे गर्छौ तिमीहरूले गर्छौ। लेभेन्टे विरुद्धको म्याचको पछिको रिजल्ट हेरेर तिमीहरूको फ्युचर हामीले डिसाइड गर्नेवाला छौँ, सबै तिमीहरूको जिम्मामा छ, जे गर्छौ तिमीहरू गर, होइन भने तिमीहरूको खैर छैन भनेर बोर्ड अफ डिरेक्टरको टिमले प्लेयरहरूलाई प्रत्यक्ष रूपमा थ्रेट वार्निङ दिइसकेको छ। एकदमै धेरै चुनौती हुनेवाला छ। गुड लक मेड्रिड, जय हाला मेड्रिड।